हस्टेलमा एक छात्राको रहस्यमय निधन, एक प्रतिष्ठित व्यापारीको शव बेवारिसी अवस्थामा, काठमाडौँको मुटुबाट एक बालकको अपहरण आदि। नयाँ बिहानीको सुनौला आशाका किरणसँगै जब म मेरो नजर पत्र पत्रिकातर्फ घुमाउँछु तब म एक्कासी छाँगाबाट झरे झैँ हुन्छ। न्यानो अभिवादन, म स्वस्तिक न्यौपाने, कक्षा 9, एन्जल्स आर्ट नेसनल विद्यालयको प्रतिनिधित्व गर्दै हजुरहरू समक्ष उभिएको छु। धन्यवाद सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्यारा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले सुनेका थियौँ, बोल्नेको पिठो पनि बिक्छ भने नबोल्नेको चामल पनि बिक्दैन। आजको युगमा सामाजिक सञ्जालको मार्फत यो उखान साह्रै नै सान्दर्भिक बन्न पुगेको छ। हामीलाई विश्व सामु जोड्ने सामाजिक सञ्जालले हामीहरूलाई विश्व सामु जोडेको छ। यसैको प्रयोगबाट हामीहरूले धेरै फाइदाहरू लिन सक्छौँ भने यसैको दुरुपयोगबाट निम्तिने चुनौतीहरू गलत सूचना, गोपनीयताको हनन, एक्लोपन आदि हुन्। आजको म मेरो सम्बोधनमा सामाजिक सञ्जाल र यसका दुईवटा पाटाहरू, अवसर र चुनौतीको बारेमा चर्चा गर्नेछु। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ आजको युगमा सामाजिक सञ्जाल बिनाको जीवन कस्तो हुन्थ्यो होला त? हुन पनि 21औं शताब्दीलाई त सूचना र प्रविधिको युग नै भनिएको छ। सूचना र प्रविधिको विकाससँगै सामाजिक सञ्जालको प्रयोगले विश्वलाई एउटा सानो गाउँ बनाइदिएको छ। आज हामी यति धेरै डिजिटल संसारमा बाँचिरहेका छौँ कि सामाजिक सञ्जालको प्रयोग हाम्रो दैनिकीको एक अभिन्न अङ्ग बन्न पुगेको छ। हुन पनि ग्लोबल सोसियल मिडिया स्ट्याटिस्टिक्सका अनुसार विश्वको कुल जनसङ्ख्याको करिब 64.1% मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गर्छन् र यो क्रम दिनानुदिन बढ्दो क्रममा छ। सामाजिक सञ्जाल जसले हाम्रो दैनिक कार्य सञ्चालन गर्न एकदमै मद्दत गर्छ र हाम्रो समय र ऊर्जा दुवैलाई संरक्षण गर्न पनि मद्दत गर्छ। यसले हामी सामाजिक सञ्जालको मार्फतबाट हामीले विश्वको जुनसुकै कुनामा घटेका घटनाहरू पनि एउटै कोठाभित्र रहेर प्राप्त गर्न सक्छौँ। अझ हाम्रो जस्तो बाढी र पहिरो जोखिम रहेको देशमा त झन् सामाजिक सञ्जालको प्रयोगले बेलैमा सूचना र प्रविधिको आदान प्रदान गर्ने हो भने हुन सक्ने क्षतिबाट न्यूनीकरण गर्न सकिन्छ। सामाजिक सञ्जालको प्रत्यक्ष प्रभाव शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा नै परेको छ। उदाहरणको लागि विद्यार्थीहरूले सहजै रूपमा अनलाइन क्लासको उपलब्धता पाएका छन् र आफ्नो थप जिज्ञासा मेटाउन गुगल, च्याटजिपिटी जस्ता एआई टुल्सको प्रयोग पनि गर्न सकेका छन्। सामाजिक सञ्जालले विभिन्न मानिसहरूलाई रोजगारमूलक अवसर पनि सिर्जना गरिदिएको छ। सामाजिक सञ्जालको माध्यमबाट हामीहरूलाई मन परेको वस्तु हामीले घरमै बसी बसी किन्न सकेका छौँ। आफू स्वयंको भावना सम्प्रेषण गर्न एक महत्त्वपूर्ण र शक्तिशाली उपकरण बनेको छ सामाजिक सञ्जाल। तर दुःखका साथ भन्नुपर्दा मेरो व्यक्तिगत धारणा अनुसार सामाजिक सञ्जालको सदुपयोग भन्दा आजको युग वा पिँढीमा यो आफैमा एउटा भीषण चुनौती बनेर समस्याको मूल कारण बनेको छ। विद्यार्थीहरूले आफू सुत्नुभन्दा धेरै समय सामाजिक सञ्जालमा बिताउने हुँदाखेरि यसको प्रत्यक्ष प्रभाव उनीहरूको शिक्षा, स्वास्थ्य र ऊर्जात्मक क्षमतामा समेत परेको छ। उनीहरूले अत्याधिक सामाजिक सञ्जालको प्रयोग गर्ने हुनाले उनीहरूमा एक्लोपन, मानसिक तनाव जस्ता समस्याहरू पनि निम्तेका छन्। गोपनीयता सम्बन्धीको समस्या त एउटा छुट्टै चुनौती हो, जस अन्तर्गत कसैले तपाईँको फोटो वा विवरण चोरी त्यसलाई गलत प्रयोजनका लागि प्रयोग गरिरहेका हुन सक्छन्। अझ साइबर अपराधको जालोबाट त झन् समाजमा सोझा सादा वर्गदेखि समाजमा इज्जत प्रतिष्ठित व्यक्तित्वहरू पनि मुक्त हुन सकेका छैनन्। अत सामाजिक सञ्जाल आफैमा नराम्रो होइन, तर हामीहरूले यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सामाजिक सञ्जालको प्रयोग गर्दा एक निश्चित मापदण्ड, नीति नियम र अनुशासनको पालना गर्नुपर्छ र यदि निश्चित मापदण्ड, नीति नियम र अनुशासनको पालना नगरेर सामाजिक सञ्जालमा छाडा बोल्ने, लेख्ने, देखाउनेहरूलाई राज्यले पनि उचित कारबाहीको व्यवस्था गरोस् भन्ने माग पनि यसै मञ्चबाट गर्न चाहे। यदि अमानवीय अनाधिकृत क्रियाकलापको बेलैमा समाधान नगर्ने हो भने मानव नेपाली एवं मानव हुनुको इज्जत, गरिमा र प्रतिष्ठान पतन हुनुमा म आशंका गर्दछु। अन्त्यमा म फेरि भन्न चाहन्छु, के तपाईँ आफ्नो जीवन सामाजिक सञ्जाल बिना कल्पना गर्न सक्नुहुन्छ त? यदि सक्नुहुन्न भने अब सोच्नुपर्ने बेला आइसकेको छ।